हेलो एन्ड नमस्ते साथीहरू, जोडले गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ ब्लगमा। अनि के छ कसो छ भन्नुपर्दा त हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँनिर एकदमै ठिक छु। अनि हजुरहरूले चाहिँ मेरो हिजोको भिडियो यस्तो मन पराइदिनु भयो कि यति धेरै माया गरिदिनु भएको थियो। अनि सधैँभरि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हिजोको भिडियोमा त्यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी भिडियोहरूमा पनि यसरी नै माया गरिदिनु होला। अनि आज चाहिँ म बिहान बिहानै यहाँनिर भिडियो लिएर आएको कि आज चाहिँ मेरो बुढा जाँदै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ मेरो सानोको लागि भनेर मन पऱ्यो नि यहाँनिर करेला र भेडी पकाउनु लाग्दैछु कि। मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो करेला र भेडी चाहिँ अघि नै तेलमा अलिअलि फ्राई गरेर निकालेर राखिदिएको कि। अब यो चाहिँ त्यहाँनिर प्याज खुर्सानी टमाटर हालेर चट्ट लाएर लेदो बनाएर पकाउनलाई। अनि सानोलाई चाहिँ यो चिप्ले भेडी भन्दा पनि करेला मनपर्छ कि, अनि त्यही भएर चाहिँ सानोलाई मनपर्छ भनेर मैले यहाँनिर बिहान बिहानै यो करेला र भेडीको तरकारी बनाइदिँदैछु कि। माम र दाल चाहिँ पाकिसक्यो, अब यो करेला र भेडी बनाएर मैले पकाउनु पर्ने हुन्छ बुङ्गुरको मासु। अनि मेरो बेबी चाहिँ उठ्नु नै भएको छैन कि, सुतिराख्नु भएको। अब खानासाना बनाएर टक्क लाएर सबै कपडा सपडा प्याक गर्नुपर्ने हुन्छ। म त अब के भन्नु खै, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो प्याज फुराएको के, प्याज फुराएर अब हाल्नुपर्ने हुन्छ टक्क लाएर यो टमाटर र खुर्सानी। सानोलाई मनपर्छ भनेर मैले चाहिँ बिहान बिहानै यो करेला र चिप्ले भेडी बनाइदिँदैछु। यतापट्टि माम पाकिसक्यो, दाल पाकिसक्यो। अब जाने बेला भयो, मिठो मिठो खानिदिनु पऱ्यो भन्दा त जाँगर लाग्नु रहेछ। अघि नै उठेर यो सबै काटकुट गरेर एकछिन पानीमा, त्यो करेला त तितो हुन्छ नि त, पानीमा भिजाएर अनि यो फ्राई गरेर निकालेर राखिदिएको। अब बुङ्गुरको मासु फ्रिजमा हालेको, त्यो माथि डिप फ्रिजमा हाल्नु भएछ मम्मीले, त्यो जमेर के निकाल्न पनि सकेन, म त त्यत्तिकै छोडेर आएको थिएँ। अहिले निकालेर ल्याउनुहुन्छ अनि त्यसलाई काटकुट पारेर काटेर पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यो पकाइसकेपछि। कस्तो राम्रो कलर देखियो नि। अब यसलाई फतक्क पाकेपछि हाल्नुपर्ने हुन्छ हो यो। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो तरकारी पनि पकाएर सकिसकेको कि पाकिसकेको मेरो तरकारी। तर कलर त कस्तो नराम्रो देख्यो यो फोनमा, रियलमा त कस्तो राम्रो देख्यो है बेबी, कस्तो राम्रो हो भन्नु। मैले तपाईँको लागि भनेर पकाइदिएको, यो मम्मीले नपकाइनु हुन्छ भन्थ्यो कि, अनि तपाईँलाई मनपर्छ भनेर पकाइदिएको।
मलाई मन पर्दैन।
के अरे? आमाले झन् उसलाई मनपर्छ भनेर यहाँनिर बिहान बिहानै उठेर काटी काटी पकाइदिइरहेको छु।
Oh my God, सिँगै पकाउनु पर्छ नि।
सिँगै हालिदिउँ त?
नकाटिकन।
अन्त नि हालिदिउँ?
भइहाल्छ नि।
अनि मासु काट्नु।
होइन, ऊ
काट्नु त हौ। मम्मीले उता माथि हो, धारा माथि।
ल्याउ त।
लिएर आउनु। ऊ यहाँनिर हेर्नु मासु जमेर फेरि। हेर जम्मेर मासु। Slow motion, come fast. यसलाई त उमाल्नु पर्छ होला सानो, निकाल्न सक्छौ?
हेरिन्छ।
हेर्नु त। यो लाली जोना हामीलाई देऊ न।
तुम्हारे झूठ की वजह से वो चली गई। क्या कह रहे हो? झूठ कितना भी जोर से कहो, एक दिन सामने आ ही जाता है।
ऊ तल त पाकेछ। त्यो चक्कुले उ गर्नु न, खुरुक खुरुक गर्नु न। चक्कुले हानिदिनु न।
हुँदैन क्या यो, फेरि उमाल्नु पर्छ होला साथी यसलाई त।
कसले हो र पाक्यो भने भयो भने।
गुल्लु गुल्लु भयो त साथी।
यस बेबी।
अलिकति पानी हालौँ न त।
तातो कि चिसो?
चिसो।
कि मैं बाहर आ गई हूँ। ये बकवास करे, बावला हो गए क्या? शादी? कल शादी कैसे होगी जब आज घर में मौत होगी? मौत?
एक्सप्लोर काठमाडौँ।
बात है।
मैं आपकी अपनी बेटी होती तो क्या आप ऐसा करते, डैडी? अरे रे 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 रे, क्या आप इसके दूसरे पति हैं? अरे, बेचारी ने कैसे बुड्ढे से शादी की।
दामाद जी, मुझे तुमसे कुछ पर्सनल बात करनी है, जरा आओगे?
If you don't mind ससुर जी, यहीं बात कर लेते हैं। जब लड़का लड़की को बात करनी है तो ये ससुर बीच में क्यों आ रहा है?
मुझे तुम्हारे साथ भी कुछ पर्सनल बातें कर
साथीहरू, हजुरहरूले देखिसक्नु भएको कि सानोले चाहिँ मासु काटकुट पारेर टक्क लगाएर राखिदिनु भएको थियो कि मैले चाहिँ यहाँनिर पकाएर पनि सकिसक्यो। त्यो मासु चाहिँ सबै फ्रिजमा, डिप फ्रिजमा राखेको भएर चाहिँ जम्मा थियो कि। अनि त्यो मासुलाई चाहिँ एकछिन तातो पानीमा पखालेर अनि काटकुट गर्नुभएको। सानोले फेरि त्यो के भन्छ अरे, जे गर्दा पनि मोबाइल के, खाँदा पनि मोबाइल, काम गर्दा पनि मोबाइल, त्यो मोबाइल नहेरी त कामै गर्न सक्नुहुन्न मेरो बेबीले। अनि सानोले चाहिँ सबै मासु काटेर राखिदिनु भएको थियो। मैले चाहिँ पकाएर पनि यहाँ देख्न सक्नुहुन्छ, पाकिसक्यो मेरो मासु चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी देखायो कि मजाले पहिला फ्राई गरेर तेल निकालेँ, तेल निकालेर मरमसलाहरू चट्ट लगाएर निकालेर यहाँनिर पाकिसक्यो। अब हामी चाहिँ यो खानासाना सबै रेडी भइसक्यो नि त। अब कोठामा गएर सानोको लागि सबै त्यो कपडाहरू प्याकिङ गर्नुपर्ने हुन्छ। अनि प्याकिङ गरेर सबै रेडी गरेर चाहिँ खाना खान आउनुपर्ने हुन्छ। म हजुरहरूलाई त देखाउने नै छु के के गर्छु कसो गर्छु भनेर। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब म चाहिँ जानुपर्ने हुन्छ कोठामा, त्यहाँ कोठामा गएर कपडा प्याक गर्नुपर्ने हुन्छ। कपडा प्याक गरेँ होला भनेर म त तरकारी सरकारी बनाएर सुतेर बसिराख्नु रहेछ कि। अनि देख्न सक्नुहुन्छ सानोको कपडा चाहिँ मैले तपाईँको कपडा कता मात्रै एक ठाउँमा लगाएर जम्मा गरेर राखिदिएको त्यहाँनिर। हेर्नु न, हेर्नु न, यहाँ हो, त्यो सबै तपाईँको कपडा हो त्यहाँको सबै। ऊ त्यो साडी मात्रै मेरो हो, अरू सबै त्यहाँ। मैले चाहिँ किन उता नराखिदिएको थाहा, तपाईँलाई प्याक गर्न सजिलो हुन्छ भनेर सबै पट्याएर राखिदिएको। ल हाल्नु यहाँ। यो रेनकोट लगायो भने एलियन जस्तै देख्छ अरे मलाई, यसो फेर फेर परेको होला। जान मन नि लागेन भनेर सुतेर बसिरहेको अरे। नजाने भए नजानु न, मलाई पनि सँगै लिएर जानु न बुढा। बुढो बुढा, ए बुढा, बुढा, बोल्दा नि नबोलेको। उयो झोलामा हालेर मलाई पनि सँगै लिएर जानु न। कत्रो ठुलो झोला म आफै अट्छ होला यो झोलामा त भाइ। काले काले, मलाई यो झोलामा हालेर लिएर जानु न। हाल्नु के के हाल्ने हो? तिनीहरू यसमै हाल्ने होइन?
सबै मिलाएर हाल्नु। कालो झोला खै नि? हँ? कालो झोला खै भनेको? बोली नै बन्द हुन्छ मेरो बुढाको, के गर्नु भाइ? किन रुवा?
को?
किन रुवा?
निन्द्रा लाएर हो।
खै? जान मन लागेन?
अहिले फेरि गइन्छ अहिले।
रोएर बसेको उता फर्केर।
अहिले।
उतापट्टि फर्केर।
हालेको छु भाइ।
उतापट्टि फर्केर रोएर बस्या हो। उता ऐनामा देखा, ऐनामा देखा।
रिस नउठाऊ अहिले।
आँखामा आँसु भएको ऐनामा देखा के? मैले देखिसकेँ तपाईँ रुवाएको। केटा मान्छे भएर रुन्छ। केटा मान्छे भएर नि रुन्छ नि त, म त रुवा छैन। मलाई छोडेर जानु पऱ्यो भनेर रुवा मेरो बुढाबुढी। मलाई त हिजो के भन्दै त, म कहाँ जानु ला र, त्यहीँ त नि आइहाल्छु नि भन्थ्यो त, आज त आफै रुवा त ऊ। यता फर्केर पनि उ गर्न सकिन्न भने क्या?
सकिन्न, उता।
के रे? सो साथीहरू, हामी चाहिँ लुगा सुगा सबै प्याक गरेर खानासाना खाएर यहाँनिर बुढाबुढी नुहाइ धुवाइ गरेर म पनि जाने रे मेरो बेबीले भनेको चितवनसम्म, त्यही भएर रेडी भएर बसिराखेको कि। यहाँनिर देख्न सक्नुहुन्छ झोला, त्यो दुइटा झोला, यो चाहिँ म एक्लै बोकेर लाने किराखरसम्म। यो र यो सानो झोला चाहिँ बुढाले बोकेर लाने। यहाँनिर लुगा लाउँदै हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ, उफ, जुत्ता लाउँदै हुनुहुन्छ। म पनि पछि पछि लगाएर जाने, कतासम्म जाँदो रहेछ है। बेलुकासम्म भन्नु नि त मेरो सानो त बेलुकासम्म। यहाँनिर देख्न सक्नुहुन्छ मेरो पसिना। ए आमा हो, यस्तो पसिना नि आउने रहेछ भने। यस्तो गर्मी बढायो क्या आजभोलि त, यति गर्मी हो। एकछिन त्यो त्यहाँनिर मकैबारीमा चाहिँ यो बोडी के, यो बोडी यहाँ देख्न सक्नुहुन्छ बोडी। यो बोडी चाहिँ बिचबिचमा छेउछेउमा लगाइदिनु भनेर एकछिन लगाएको के थियो, पसिना त यस्तो विधि पसिना आएर के पसिना आउने मान्छे निरोगी हुन्छ भन्थे, म त लास्टै रोगी हो है, पसिना आएन। अनि त्यही साथीहरू, म चाहिँ यहाँनिर बारीमा आएको कि अघि नै सानुलाई चाहिँ गाडी चढाइदिएर सानु चाहिँ जानुभयो उता, म चाहिँ यता घर आएर यता बारीमा आएको। अनि अघि चाहिँ मैले किन भिडियो नबनाएको भन्दाखेरि चाहिँ मलाई त सानुले घरबाट निस्केको अनि गाडीमा चढेको यताउति गरेको मोमेन्ट चाहिँ क्याप्चर गर्न पाइनँ कि पाइनँ भन्दा पनि सकिनँ। म त्यो भिडियो बनाउने, क्यामेरा फेस गर्ने अवस्थामै थिएन क्या। यति धेरै गाह्रो भएको थियो कि मलाई, यति धेरै गाह्रो भएको थियो। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ। म चाहिँ अहिले घर आएर यसो बोडीसोडी लगाऊँ भनेर चाहिँ यहाँनिर बारीमा आएको। एउटा गरामा त लगाएँ कि अब यो पुरै सुर्कामा लाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि एउटा कुरा चाहिँ साथीहरू, मैले पहिला सुनेको थिएँ के, कति धेरै दिदीबहिनीहरूले भन्नुभएको थियो कि छोरी मान्छेलाई चाहिँ आमा बिनाको घर र बिहे भएपछि बुढा बिनाको घर चाहिँ शून्य लाग्छ भन्थ्यो। आज मलाई त्यस्तै फिल भएको क्या। बिहे गर्नुभन्दा अगाडि छोरी मान्छेलाई घरमा आमा भएन भने त्यो घर शून्य लाग्छ अरे। अनि बिहे भएपछि त्यो घरमा बुढा हुनु भएन भने जतिसुकै फ्यामिली होस्, तर बुढा हुनु भएन भने साथमा त्यो फ्यामिलीमा आफूलाई लास्ट इन्कम्प्लिट भएको जस्तो फिल हुन्छ अरे क्या। अनि बुढा हुनुभयो भने त सँगै हुन्छ, यताउति हुन्छ, सबैजना सँगै भए जस्तो फिल हुन्छ नि त। तर बिहे भएर आएपछि घरमा बुढा हुनु भएन भने चाहिँ आफूलाई एक्लो फिल गर्ने रहेछ क्या। त्यो मलाई त आफूलाई परेर भन्दा पनि आफूले बुझेर उ गरेर चाहिँ थाहा भएको क्या। अहिले मलाई चाहिँ यति गाह्रो भएको थियो कि अघि यति गाह्रो भएको थियो, मैले त्यो बेलामा मोबाइल अन गरेर क्यामेरा अन गर्न पनि सकेको थिएन क्या, यति गाह्रो भएको थिएन। सुरुमा सानो तालिममा जाने बेलामा त्यस्तै गाह्रो भएको थियो, यति रोइराखेको थिएँ कि म यति रोइराखेको थिएँ, सानोलाई जानै नदिए खुट्टा समाएर रोएर बसिराखेको थिएँ कि त्यति बेला पनि। तर आज पनि त्यस्तै सिचुएसन आयो कि। अब पहिला त 3 महिनासम्म त कन्ट्याक्टै गर्न पाएको थिएन नि त, कन्ट्याक्ट हुन पनि पाएको थिएन, भेटघाट बोलचाल त भेटघाट त परको कुरा, बोलचाल हुन पनि पाएको थिएन नि त। अनि 3 महिनापछि चाहिँ अब शुक्रबार शनिबार बोल्ने अनि घर आउन पाउने हुन्थ्यो नि त, 2-2 महिनामा घर आउनुहुन्थ्यो नि त। अनि सानो आफै घर नआउनु भए पनि म आफै चितवन गएर भेट्ने यताउति गर्ने गर्थेँ नि त। तर योपालि चाहिँ अब लास्टै टाढा के, अब आफूले कुन त्यो ठाउँको नाम सुनेकै पहिलोचोटि हो, पहिलोचोटि मतलब अब सानो त्यो ठाउँमा परेपछि त्यो ठाउँको नाम सुनेको, कहाँबाट जानु के गर्नु, अनि भेट्न जाऊँ पनि कसरी जाऊँ, चितवनमै भएको भए त गएर भेटेर आउँथ्यो, आउन पाउँथ्यो। अस्ति न त्यो ट्रेनिङ हुन्जेल चितवनमा हुँदाखेरि चाहिँ अब अहिले त मोराङ पुऱ्याइदिएँ, न मैले ठाउँ चिन्नु न मैले उ गर्नु, भेटघाट हुने बोलचाल त भइरहन्छ कि भेटघाट हुन गाह्रो। अनि त्यही हो, यति गाह्रो भएको थियो कि मलाई सानोलाई छोड्न जाँदा उ गर्न जाँदा चाहिँ। अनि मैले चाहिँ सानोलाई गएको उ गर्न पाइनँ। अनि त्यो योपालि पनि मलाई लास्टै गाह्रो भएको थियो कि सानोलाई छोडेर जानै, म पनि जान्छु नि भन्दै रुँदै कराउँदै बसिराखेको थिएँ। तर के गर्नु, बाध्यता परिस्थिति नै यस्तै भएपछि हुन त एक न एक दिन त जानै पर्ने हुन्छ कि। तर यो रिलेसनमा भइसकेपछि चाहिँ अब बुढाबुढी होस् या गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, तर एकअर्का बिना छुट्टिएर बस्न भनेपछि चाहिँ यति गाह्रो हुन्छ कि साथीहरू। त्यो आफूले रियलाइज गरेको कुरा के, त्यो सँगै अब यत्रो दिन 18-19 दिन सँगै बस्यो नि त, अनि त्यो दिनहरूमा जे जस्तै भए पनि तर छोडेर जाने बेलामा चाहिँ यति धेरै गाह्रो हुने रहेछ कि त्यो पर्खाउनुलाई भन्दा पर्खिनुलाई गाह्रो भने जस्तो यो छोड्ने कुरामा पनि यति साह्रै गाह्रो हुने के। अब छोडेर जाने बिछोड भन्ने शब्द नै यति ऊ हो कि। अनि त्यस्तै हो, अब जे जति गरे पनि आखिर जानै पर्ने हुन्छ आफ्नो कर्मथलोतिर, गरेर नखाई सुख छैन, के गर्नु, यस्तै छ साथीहरू। अब नेपालमै भए पनि कहाँ हो र गएको, जब त्यहीँ त हो नि भन्ने हुन्छ, तर एकअर्का बिना छुट्टिएर बस्न चाहिँ लास्टै गाह्रो हुने रहेछ साथीहरू, के गर्नु, त्यस्तै छ अब परिस्थिति बाध्यता। अनि त्यो सानो चाहिँ आज जानुभयो चितवन, चितवनमा गएर बस्नुहुन्छ आज चाहिँ। अनि भोलि चाहिँ नाइटमा चढेर जानुहुन्छ मोराङ, अनि पर्सि चाहिँ हाजिरमा पुग्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ आज बेलुका चितवनमा गएर बसेर भोलि चाहिँ नाइटमा चितवनबाट सजिलो हुन्छ भनेर चाहिँ भोलि चितवनबाट नाइटमा जाने अरे। अनि त्यही भएर आज हिँड्नु भएको सानो चाहिँ, अनि त्यो जानु भइसक्यो अहिले। त्यही हो, सानोलाई पठाएर म चाहिँ यता बारीमा आएको यो लगाउन भनेर। अनि लगाउँदा लगाउँदै यहाँनिर पसिनाले हालत खराब पारिसक्यो मलाई। अब चाहिँ यो एउटा पाटा लाउनै छ। त्यही हो साथीहरू, अब म चाहिँ लाउन सुरु गर्छु यताबाट। यहाँनिर आँप पनि यसपालि त धेरै नै फलेको छैन यो ठुलो बोटमा नि। बुढाबुढी सँगै भयो भने झगडा गर्ने, कराउने, बाझ्ने भन्दा केही काम हुँदैन। आया, केही काम हुँदैन। जब यो जाने दिन आउँछ, जाने भन्ने कुरा सुन्छ नि, आमामामा यस्तो गाह्रो हुन्न कि। सँगै भए बेला फेरि यो समय गएको पत्तै नहुने के, कति चाँडै गएको जस्तो फिल हुन्छ। अब अहिले एक्लै छ, कहिले जाला त्यो दिन, कहिले उ गर्ला भन्ने गन्दै बस्न ठिक्क हुन्छ। आफूलाई आफ्नो मन परेको मान्छेसँगै साथमा भएको बेलामा चाहिँ समय कहिले नगइदियोस् हुन्थ्यो जस्तो लाग्छ नि त। अनि अहिले चाहिँ अब एक्लै छु, के गर्नु, यस्तै छ। मैले चाहिँ यहाँनिर बिचबिचमा अलिअलि खाली खाली ठाउँतिर यो बोडी हालिदिएको कि, यहाँनिर यसरी खन्दै अनि यहाँनिर यसरी बोडी एउटा दुइटा हाल्दै यसरी पुर्दै गर्दैछु कि। हामी चाहिँ सासू बुहारी नै आएको थियौँ कि बारीमा। मम्मी चाहिँ उता तल घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर बोडी लाउँदैछु। बोडी अनि यो ऊसँगै लगाइदिने क्या। सो साथीहरू, म चाहिँ त्यहाँनिर बोडी सोडी लगाएर यहाँनिर घाँस बोकेर घर जाँदैछु। बोडी लगाइसकेर मम्मीले घाँस काटिदिनु भएको थियो, त्यो घाँस बोकेर जाँदैछु। अब गएर खानुपर्ने हुन्छ खाजा। म चाहिँ बारीमा गएर बोडी लगाएर घाँस लिएर यहाँनिर घर आएर हात खुट्टा धोएर लुगा चेन्ज गरेर टक्क लाएर यहाँनिर भान्सा कोठामा बस्दैछु। अब त 4:30 भइसक्यो नि त, खाजासाजा खानु पर्यो। खाजा चाहिँ आज त्यस्तो विधि अघि ढिलो ढिलो माम खाएको थियो कि, 11, 11:30 बजीतिर माम खाएको थियो। अनि खासै भोक पनि लागेको छैन, त्यही भएर चाहिँ यहाँनिर अरू नखाने भनेर यहाँनिर पकाउँदैछु मैले चिया। यहाँनिर हाम्रो चिया बन्दैछ। अनि चिया र दुनोट खान भनेर चाहिँ मैले यहाँनिर चिया पकाउँदैछु कि। यहाँनिर हाम्रो चिया चाहिँ भर्खर पाक्न लाग्दैछ कि। चिया र दुनोट खाइन्छ आज हाम्रो खाजा। यहाँनिर देख्न सक्नुहुन्छ चिया चाहिँ पाकेर रेडी भइसक्यो कि। अब यसको साथसाथमा खानुपर्ने हुन्छ दुनोट। मलाई चाहिँ के भन्छ अरे, यो पाउरोटी यताउति यो ब्रेडहरू हुन्छ नि त, त्यस्तोमा सबैभन्दा मनपर्ने भनेको चाहिँ यो दुनोट हो क्या। यस्तो फेभरेट हो कि मेरो यो दुनोट चाहिँ, अचम्मै मिठो लाग्छ। त्यो बम पाउरोटी, क्रिम रोल अनि ब्रेडभन्दा चाहिँ यो दुनोट मलाई एकदमै मनपर्छ। यहाँ देख्न सक्नुहुन्छ भर्खर ताजा हो क्या, अघि अघि भर्खर उता त्यो ऊबाटै बनाएर लिएर आइदिन्छ क्या। अनि मैले चाहिँ यहाँनिर घरमा लिएर आएको थिएँ एउटा पोका। मम्मीलाई चाहिँ चिया र दुनोट दिएर आइसकेँ, अब म पनि खानुपर्ने हुन्छ। यस्तो मनपर्छ मलाई यो दुनोट, अझ दुध चियासँग दुनोट, आमा। गर्मी लाग्दा पनि यो चिया खाने बानी भएपछि चाहिँ जस्तै गर्मी हुँदा पनि चिया खानु पर्ने के, चिया चाहिन्छ के। कस्तो नराम्रो बानी छ नि, गर्मी लाग्दा पनि यस्तो अप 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 पसिनै पसिना आउँदा पनि चिया चाहिँ खानै पर्ने। दुध चिया होस् या फिक्का चिया खानै पर्छ यो चिया खाने बानी लागेपछि त।
त्यही साथीहरू, अब 5 बज्न लागिसक्यो। यता गर्दा उता गर्दा लाखालुखु गर्दाखेरि खाना बनाउनु बेला हुन्छ। खाना बनाउनु बेला भएपछि मेरो भिडियो हाल्ने टाइम पनि हुन्छ। त्यही भएर चाहिँ अब मैले भिडियो इन्डिङ गरेर भिडियो सिडियो एडिट गरेर खानासाना बनाउनु पर्ने हुन्छ। म चाहिँ अघि बारीबाट यहाँ घरमा ठ्याक्क आउने बित्तिकै सानोले फोन गर्नुभएको थियो कि म भर्खर झरेको चितवन आइपुग्यो भनेर फोन गर्नुभएको थियो। अनि यताउति अलिअलि सामानहरू किन्न बाँकी अरे, अनि त्यो सामानहरू किनेर होटेलमै बस्ने अरे आज चाहिँ, अनि त्यही भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, अब आज चाहिँ मेरो सानो जानुभयो। अब मनमा जति नै पीडा भए पनि पीडा लुकाएर हाँस्नु पर्छ भने जस्तै म पनि त्यस्तै भएको छु कि अब एक दुई दिनमा बिर्सिन्छ फेरि। त्यही हो, यता गर्दा काम गर्दा उता गर्दा बिर्सिन्छ। अनि फोन गर्न त पाउँछ कि अब त फोनमा बोल्न त पाउँछ, त्यही खुसी लाग्छ। अब गएर फोनमा बोल्न चाहिँ पाउँछ भन्ने चाहिँ खुसी लाग्छ। अब 3-4 महिना भेट नभए पनि बोल्न चाहिँ पाइरहेको छ कि। त्यही हो गाइस, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि हिजोको जस्तै सबैजनाले माया गरिदिनु होला आजको भिडियोलाई, अझ आउँदै गरेको भिडियोलाई पनि यसरी नै माया गरिदिनु होला भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहेँ। हस्त नमस्ते, बाई बाई।